सिक्किम दार्जिलिङ एकीकरणको उसमा विशेष आज त हुन त उहाँले अम्बेडकरको उहाँले गर्नुभएको हाम्रा सेवा सेनाका भाइहरूले र अम्बेडकर ज्यू त्यति बेला अम्बेडकरले भारतको संविधान उयो गर्दाखेरि हाम्रो मान्छे थिएन, हाम्रो पनि त्यही थियो नि। हरिबहादुर गुरुङ उहाँ हुनुहुन्थ्यो संविधान सभामा, उहाँ संविधान सभा बनाउँदा एउटा मेम्बर हुनुहुन्थ्यो। जबकि महात्मा गान्धी उहाँ पनि ब्यालेट ल, हरिबहादुर पनि ब्यालेट ल। र अझै एकजना हुनुहुन्थ्यो, कतिले उहाँ आज चिन्नु हुँदैन, टी मनेन भन्ने तपाईँहरूले सुन्नुभएको होला। टी मनेनको नाम कसैले पनि लिँदैन। हेर्नुहोस्, टी मनेन त्यति बेला हेर्नुहोस् काङ्ग्रेसको एकैजना general secretary, all India Congress AICC general secretary, त्यति बेला चाहिँ जेनरल सेक्रेटरी एकैजना मात्रै हुन्थ्यो अरे, तर त्यति बेला दुईजना मतलब इन्डियाभरिको। अहिले त जेनरल सेक्रेटरीहरू त डिस्ट्रिक्टैपट्टि मतलब राज्य पछिको छ। त्यति बेला हाम्रो जेनरल सेक्रेटरी टी मनेन हुनुहुन्थ्यो, हरिबहादुर हुनुहुन्थ्यो। र पनि त उहाँहरूले केही गरेन। टी मनेन त आज खस्नु भएको कति बित्नु भएको 3-4 वर्ष मात्र भयो। त्योभन्दा पहिला 2-4 वर्ष अगाडि म सिलगढीमा गएँ, सिलगढीमा थियो उहाँ भेट्नुभएको। र मैले त्यति बेला पनि सोधेँ, तपाईँले किन यसरी हामीलाई लथालिङ्गै छोडेर जानुभयो भन्दाखेरि होइन मेरो मिसेज उयो भयो त्यस कारण, तर त्यस्तो होइन। उहाँले 2 खेप एमपी जितेको हुनुहुन्छ। लास्टमा चाहिँ गोर्खा लिगले गर्दा गोर्खा लिगले मैत्री बोस बेङ्गालीलाई सायद सपोर्ट गर्दाखेरि चाहिँ उहाँ हारेर अब डेस्परेट भएर उहाँ अमेरिकातिर लागेको। र हामीले हाम्रो मान्छे चिन्दैनौँ टी मनेन। अब त्यस्तो हाम्रो मान्छे त्यो जमाना अहिले को छ दिल्लीमा? अहिले हामीले धारामा ल्याएको अब राजु विष्ट छ। राजु विष्टज्यूलाई आज हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसले भेटेकै छैन। हुन त हाम्रो एमपी भन्छ, तर अब भेट्नै चाहँदैन। मूल मुद्दा के हो त्यसको पछि छैन। अब गोर्खाल्यान्डको लागि भन्छ। अब म लामो भन्दिनँ, छोटो छोटोमा भन्नु पऱ्यो किन टाइम सब पनि उयो भयो। र किनभने अब यहाँ चाहिँ के भने गोर्खाल्यान्डको पक्ष आज अब उहाँ हाम्रो दाइले भन्नुहुँदै थियो मलाई आजभन्दा पहिल्यै गोर्खाल्यान्ड भनेर तिमीले गल्ती गर्यौ माफ माग भनेर माफ माग्नु लगाऊ, माफ माग भन्थे। आजभन्दा पहिला कालिम्पोङमा खाती भाइ छ, कालिम्पोङमा गएर म माफ पनि मागेँ। हामीले गल्ती गोर्खाल्यान्ड भन्नु गल्ती गरेछौँ र गोर्खाल्यान्ड भन्नै गल्ती भयो। र अब गोर्खाल्यान्ड किन हुँदैन हेर्नु, अब गोर्खाल्यान्ड यहाँ प्रायः चाहिँ के हुन्छ सेन्टिमेन्टलमा, भावनात्मकमा गोर्खाको गोर्खाल्यान्ड हुनुपर्छ भन्नेमा सबै गएको छ। हेर्नु त्यो होइन। हेर्नुहोस् कुनै पनि अब हुन त अब घिसिङको पछि लागेर म पनि गोर्खाल्यान्डको पछि लागेँ 86 सालमा। र त्यो के कारणले भयो भन्दाखेरि सिक्किमले नै गर्दाखेरि भएको। सिक्किमले यदि 85 सालमा क्लेम गरिदिएको भए त्यो कुरा उठ्नै थिएन, किन सिक्किमले क्लेम गरेन। त्यो नगर्दाखेरि चाहिँ सुप्तेमा गोष्ठी भएको थियो कि हामीले सिक्किमबाट ठुलो उम्मेद गरेको थियौँ, त्यो भएन भनेर त्यहाँ अब लामो डिस्कस भएको, त्यो गर्दिनँ। त्यति बेला शिव कुमारज्यू अब उहाँ वरिष्ठहरू हुन्थ्यो, उहाँको हरूहरू धेरै हुनुहुन्थ्यो। र त्यति बेला के भयो भने प्रान्त परिषदले चाहिँ जातीय अस्तित्वको नाम लागि छुट्टै प्रान्तको प्रश्न भनेर उयो लागेको थियो। पहिला नानी जन्मिन्छ त्यसको बादमा नामकरण हुन्छ भनेर प्रान्त परिषदको थियो। र सुभाष घिसिङले चाहिँ होइन एकैचोटि गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड, अब त्यो सेन्टिमेन्टल इस्यु थियो, मान्छे अब त्यतापट्टि लाग्यो भनौँ। अब त्यहाँदेखि पछि बुझ्दाखेरि अहिले हामी धेरै भन्छौँ गोर्खाल्यान्डको पछि छ, अहिले पनि गोर्खाल्यान्डको उयो भन्छ र गोर्खाको गोर्खाल्यान्ड हुनुपर्छ भन्नेमा धेरै छ। हेर्नुहोस् यो गोर्खाल्यान्डको उयो निकाल्ने पनि सुभाष घिसिङ नै हो। उहाँ सुभाष घिसिङ हुन त अब मेरो गुरु भनौँ, उहाँले 86 सालसम्म गोर्खा नेपाली थिएन, हामी दुईवटा एउटै उयो गर्थ्यौँ।
लास्टमा के भने अब त्यो लामो त छ, अब आज नभनिराख्नु। र सुभाष घिसिङले गोर्खापट्टि लागेर उयो, अब म छोटो छोटोमा भन्छु, गोर्खाल्यान्ड किन हुँदैन भन्छ नि, गोर्खाल्यान्ड किन हुँदैन? गोर्खाल्यान्ड अब गोर्खालाई गोर्खा अघि के भन्दै प्रथम हाम्रो डिमान्ड चाहिँ गोर्खाल्यान्ड, त्यसको बाद दार्जिलिङ मर्जर। तर त्यो होइन, सत्य के हुन्छ त्यो सत्यलाई पहिला अँगाल्नुपर्छ। सत्य दार्जिलिङ सिक्किमको भूभाग हो। त्यसकारण सत्यलाई के भन्छ उयो गर्नु सक्छ तर हराउनु सक्दैन, केही कालको लागि दबाउनु सक्छ तर हराउनु सक्दैन। त आज दार्जिलिङ सिक्किम एकीकरणको कुरा उठेको अहिले उठेको होइन, यो त बन्नै भएको छैन नि। जसो 47मा अघि उहाँहरूले 47 सालमा राजाले म पनि इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरेर भारतीय सङ्घमा सामेल हुन्छु भनेको छ सिक्किमको राजा सर टासी नामग्यालले। त्यसको बादमा नेहरूले दिएन। त्यसको बादमा 1948मा डेट मैले अलिक 48मा त्यसो भने मेरो दार्जिलिङ फर्काइदिए भनेर भनेको छ। राजाले फर्काइ मागेको छ र अब हाम्रो अहिले नेताहरू भएपछि फर्काइ माग्दैन।
अहिलेको राजाले चाहिँ मान्दैन।
अहिलेको राजाले मान्दैन। त अब के भन्ने के हेर्नुहोस्, र त्यो त फर्काइ मागेको कुरो भयो। र 1961मा सिक्किम सब्जेक्ट अघिको कुरा थियो, सिक्किम सब्जेक्ट अधिनियम लागू भयो, दार्जिलिङकोहरूले पनि सिक्किम सब्जेक्टको एप्लाई गर्नु पाउँछ भनेर। र त्यति बेला युवराज, त्यति बेला युवराज भएको थियो, अहिले काजी उयो पाल्डेन ढ्यान्डुप नामग्याल युवराज हुनुहुन्थ्यो त्यति बेला। यो दार्जिलिङमा आएर प्लान्टेसमा बसेको, प्लान्टेसमा बसेर उहाँ र उहाँको राइट ह्यान्ड भनौँ क्याप्टन वाङ्दा, उहाँ आएर यहाँ प्लान्टेसमा बसेर दार्जिलिङको सबै सङ्घ संस्थाहरूलाई चिठी लेखेको भन्छ। अब तिमीहरूले पनि यो दार्जिलिङ के भन्छ सिक्किमको सिक्किम सब्जेक्टलाई एप्लाई गर भनेर सबलाई, अब दार्जिलिङको जति त्यति बेलाको राजनैतिक पार्टी सङ्घ संस्थाहरू थियो सबैलाई लेखेको भन्छ। तर कोही पनि गएन अरे। हाम्रो दार्जिलिङको मान्छेहरू हेर्नुहोस् गएन। राजकुमार 3 दिन बस्यो। अहिले क्याप्टन वाङ्दा जिउँदैछ हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ गएर सोद्धा हुन्छ, र गएन। र अब राजाले त्यसो गरेर हामीलाई गरेको, तर अहिले त्यो अहिलेको राजा गोलेज्यूले 2019मा भनेको छ, 19 1 तारिक त्यति बेला भनेको छैन, दार्जिलिङ सिक्किम एकीकरणको प्रक्रिया चाहिँ साधारण होइन, यसमा सिक्किमको 32को 32 सिट आएको हुनुपर्छ, त्यो भयो भने बङ्गालको पनि मानेको हुनुपर्छ, एमपीहरू पनि हुनुपर्छ, भारत सरकारले त्यो कुरा भनेको छ। तर आज सिक्किमको 32को 32 सिट उहाँको छ हो, एमपी पनि बिजेपीको दार्जिलिङ सिक्किम एकीकरणको लागि तयार छ, सिक्किमको भनौँ न अब बिजेपीको एमपी छ होइन, उहाँ बिजेपीको एमपी छ। तर पनि गोलेज्यू अस्ति चाहिँ त्यसो भन्ने, आज पहिला भोट नजित्दै त्यति बेला 19मा या फर्स्ट टाइम अलिक भर्खर जितेको थियो होला, र आज सेकेन्ड टाइममा त हुँदै हुँदैन भन्छ हो। अन्त यो कहाँको यहाँको यो के भन्छ, यो चाहिँ होइन कि दार्जिलिङको बाठे छ हामीलाई लटपटाउँछ होइन, बाठे चाहिँ हामी होइन उनीहरू हो। हेर्नुहोस् दार्जिलिङमा त कोही अब अहिले आइपिएस आइएएस हेऱ्यो भने घरमा खोज्दा पनि पाइन्छ, उहाँ त घर घरमा छ नि आइएएस आइपिएस भन्नेहरू त घर घरमा पाइन्छ दार्जिलिङमा। अन्त हामीलाई 141 साल बन्धक राखेर खाने बाठे कि हामी बन्धक बसी माग्ने चाहिँ बाठे हो? कसरी त्यो? अन्त हामी उनीहरू उसले भन्छ हामी बाठे लटपटाउँछ होइन। यो चाहिँ के हो भने यो सत्ताको चस्का परेको के उनीहरूलाई काठ किराले खायो भने काठ भुटो बनाउँछ भन्छ नि, धुलो बनाउँछ। त्यसरी नै कुर्सीमा बस्यो भने त्यो नेताले देशै खतम बनाउँछ। त्यो चस्का परेको उहाँलाई हुँदै उयो हुन्छ। हेर्नुहोस् र हेर्नुहोस् सिक्किमको हामीले जान्दाखेरि चाहिँ मैले जहाँसम्म जाने सिक्किमले अहिलेसम्म हामीलाई गुलामीमा राख्ने चाहिँ भारत सरकार पनि होइन, बङ्गाल पनि होइन।
र 86 सालमा हामी सबैले आन्दोलन गऱ्यौँ। त बङ्गाल सरकारले त व्हाइट पेपर दिइहालेको छ नि, यो भूभाग हाम्रो होइन, सिक्किमको, मेरो होइन सिक्किमको भनेको छ नि त, सिक्किम र भुटानको भनेको छ। त सिक्किम र सिक्किममुखी हामी हुनुपर्ने कि आन्दोलनमा अहिले पनि बङ्गाललाई गोर्खाल्यान्ड मागिरहने हो, त्यो त तपाईँहरूले बुझ्नु पर्यो होइन। त बङ्गालमुखी त होइन, सिक्किममुखी हुनुपर्ने। सिक्किममुखी त अहिलेसम्म पनि कोही हुनु मान्दैन। र अस्ति उहाँले अलिकति के बोल्यो भने चाहिँ अब सिक्किममा उहाँहरूलाई अब कति टर्चर भयो भन्दैछ, हो कि होइन? हेर्नुहोस्, अब यस्तो छ हामीलाई, अब यो बुझ्नु उयो पर्छ हाम्रो मान्छेले। र हामी जहाँसम्म अब गोर्खाल्यान्डको कुरा गरौँ, छोटो छोटोमा भन्छु, गोर्खाल्यान्ड किन हुँदैन भने गोर्खाको गोर्खाल्यान्ड अस्ति पनि म यहाँ त्यही विषयमा बोल्दै थिएँ र एकजना भाइ एकदम देशभक्त भएर एकदम म नागरिक भनेर उठिहाल्यो। अब हो, मैले यो भनेको थिएँ, चाहे हामी गोर्खा भनौँ चाहे हामी नेपाली भनौँ, हामी विदेशी हौँ भनेर भनेको हो। किनकि गोर्खा पनि सन्धिको हिसाबमा आएको, खासै भनौँ त के भन्छ भाडाको सैनिक भनौँ न अब होइन, मर्सनरी ट्रुप्स होइन, मर्सनरी ट्रुप्स त्यो त। तर हामी के छ गोर्खा अन्त नेपाली नै के भन्छ 1950 धाराको सन्धिको मुताबिक आएको। त दुइटै सन्धिको हिसाबमा आएको मान्छेले यहाँ गोर्खाल्यान्ड कसरी पाउनु माग्ने हो? किनभने 1986 सालमै भनेको छ नि, 14 जनवरी 1987मा राजीव गान्धीको सरकार र ज्योति बाबुको सरकारले हामी गोर्खाल्यान्ड दिन सक्दैनौँ भनेर लेखेको दिएको छ आधारमा। अब त्यसको विचार लामो छ हो। अब मैले कतिखेप भने हामीले यहाँ, तर कोही मान्नै तयार छैन। त्यो पेपर हेर भने हेर्नु पनि तयार छैन। अब यो गोर्खाल्यान्ड किन दिनु सक्दैन भने हामी त सिधै सन्धिको तहतमा आएको हो नि त, सन्धिको तहतमा आएको र त्यो सन्धिको तहतमा आएको मान्छेलाई गोर्खाल्यान्ड दियो भने त इन्डियामा त रणाको मचिन्छ नि, अरूले त छोड्छ त इन्डियालाई, आएको नेपालकोले यहाँ राज्य माग्दैछ, कसरी दियो भनेर त खतम भइहाल्छ नि, हुँदैन नि, त्यो दिनु सक्दैन त्यो हो। र गोर्खाल्यान्ड माग्ने अधिकार चाहिँ के भन्छ हामीलाई छैन भन्ने एक प्रकारले, तर दार्जिलिङ सिक्किम एकीकरणको त हामीलाई छ नि। किनभने सबैभन्दा पहिला चाहिँ के हुन्छ भने कुनै पनि यो जातिवादले अघि कुरा गरेर जातिले गोर्खाको गोर्खाल्यान्ड हुँदैन, भूमिबाट हुन्छ। हामीले त्यही कारण अस्तिदेखि भन्दैछौँ हामी गोर्खा भन्नु छोडिदिउँ, तर सिक्किमिज भनौँ न त, हामी सिक्किम हुनु नि त। हामीलाई त ऐतिहासिक दस्तावेज र बङ्गालको व्हाइट पेपरको आधारले त हामी सिक्किमिजै हो नि त। फेरि 1835मा जो के भन्छ उसले गर्दा पनि त्यो हामी के भन्छ सिक्किमिजै हो। र के छ भन्यो भने अघि नै भनिहालेको छ, 1788मा हामी हेर्नुहोस् 1642मा सिक्किमको नामग्याल डाइनेस्टी सुरु भयो, 1642मा सुरु भयो। त्यति बेला सुरु हुँदाखेरि के छ भन्यो भने सिक्किममा लिम्बू राजा, मगर राजा र लेप्चा राजा थियो। तर त्यो लेप्चा राजा हुँदाखेरि के भयो भने तर भोटिया त्यहाँको राजा भयो। हेर्नुहोस्, किन भोटे बाठै रहेछ। अब उहाँहरू पहिला उहाँ देश चलाएर आएको, यता आउँदाखेरि अब लामो छ, त्यो त भन्नु सक्दिनँ, मलाई भन्नु त सक्छ, अब टाइम छैन। र राजा भयो। यसको मतलब त हामी त 1682 42 भन्दादेखि पहिल्यैदेखि थियो नि त त्यहाँनिर, किन हाम्रो त राजा थियो नि त सिक्किममा, लिम्बू राजा थियो, लेप्चा राजा थियो, मगर राजा थियो नि त। त्यति बेला पहिलाको त्यसको नाम पनि तिनजनामा लोमेनचोङले भनेर सही गरेको छ। त्यसमा त्यो त्यति बेलाको उसमा बेर्मेजुङ सिक्किमको नाम बेर्मेजुङ राखेको छ। मगरहरूले अहिले पनि बेर्मेजुङ पर्व सिक्किममा मनाउँछ नि त। जोङ भनेको घर होला, बेर्मे के भनेको त्यो जे होस् भन्छ त्यो। अब सिक्किमको नामकरण त पछि भएको अहिले भनौँ त। तर अब के छ भने भारत सरकार पनि एकीकरण गर्नेको पक्षमा छ। हेर्नुहोस्, चाहे काङ्ग्रेस सरकार होस्, चाहे बीजेपी सरकार होस्, एकीकरणको पक्षमा। किन भन्यो भने भारत इन्डियाले यो सिक्किमलाई डल्लै खाइसकेको छैन, बुझ्नुभयो नि, खाएको छैन, सब खानु पनि छ। अब यो दुईवटा मिलायो भने मात्रै खायो भने पक्का गर्नु सक्छ नि त, मतलब पक्का हुन्छ इन्डियाको भनौँ न हो, र खानु सकेको छैन। र भारत सरकार जति छ दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ। र यो आज अघि कसले काङ्ग्रेसले कि कसले भन्दै थियो, काङ्ग्रेसले राहुल गान्धीले यिनीहरू अब फेरि जो पायो त्यहाँ गयो, यस गोर्खाल्यान्ड होगा हो जाएगा भन्ने अब त्यो छ, मतलब जसरी भए पनि थम्पा मारेर उ गर्नु। त्यही राहुल गान्धीसँगै हामीले बात गर्दाखेरि ऊ आउने चलो जाँदाखेरि यही होगा भनेर भनेको छ हो राहुल गान्धीले। अब फेरि एउटा के कुरा भनिदिउँ भने 2012मा काङ्ग्रेसको सरकारले सेन्ट्रल किन इन सिक्किम दार्जिलिङ केन्द्र सरकार चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नु इच्छुक छ भनेर सिक्किमको हिमालयन त्यो मिररमा लेखेर दिएको छ, सिक्किमको हिररमा त्यही जस्तो हामीले लगेर जाँदाखेरि चाहिँ यस त्यसमा के छ भन्यो भने सब पवन कुमार चामलिङ यो अर्कोको त्यसको नामहरू दिएर फोटो सोटो दिएर उयो गर्यो। त्यति बेला सिक्किमले त विरोध गरेन त, कसरी चाहिँ हुन्छ यो उयो भनेर त्यो गरेन। त्यसको बादमा 2013मा होला, 2013मा जति बेला के भन्छ भण्डारी उयो थियो, उ त थिएन, तर काङ्ग्रेसको ऊ प्रेसिडेन्ट थियो त्यहाँ, सिक्किम प्रदेश काङ्ग्रेसको प्रेसिडेन्ट थियो। त्यति बेला प्रणव मुखर्जी भारतको यो थियो के भन्छ राष्ट्रपति। त्यति बेला घुम आउँदाखेरि भण्डारीले मेमोरेन्डम चढाएको छ, यो गोर्खाल्यान्ड दार्जिलिङ सिक्किम एकीकरण चाहिँ हुनु हुँदैन भनेर। त्यो दुइटै कपी सबै मेरोमा छ, हेर्नुहोस्, अब ल्याइनँ आज त। अन्त त्यति बेला के गरेछ भने भण्डारीले त्यो चिठी मतलब राष्ट्रपतिलाई थमाएको मात्रै थियो, दिल्ली पनि पुगेको थिएन भण्डारी, ए के अरे राष्ट्र प्रणव मुखर्जी भण्डारीलाई राष्ट्र के अरे काङ्ग्रेसको प्रेसिडेन्ट पदबाट निकालिदिइहालेको छ। त्यसको 4 दिन बादमा चिठी, दुइटै चिठी सबै मेरोमा छ हाम्रोमा गोर्खा राष्ट्रिय काङ्ग्रेसमा। र त्यसको मतलब अस्ति काङ्ग्रेसको यहाँ आउँदाखेरि कुरा गर्दै थियो भने पनि रिपोर्टरलाई, तर थाहा छैन यो मलाई भनेर कुरा गरेको छ यहाँनिर। र त्यस्तो छ, मतलब युपिए सरकार पनि बीजेपी सरकार पनि दार्जिलिङ सिक्किम एकीकरणको मैले भनिहालेँ के कारणले उयो गर्दैन भनेर त अब र त्यो प्रकारले चाहिँ यो उयोहरू छ। र अब आयो अघि के भन्नु भन्दै थियो भने सिक्किमले हाम्रो भाषा सिक्किमले मागेर, सिक्किमले भाषा मागेर मन दुखाउँछ मान्छेले। नेपाली भाषा मागेको 35 वर्षमा भाषा पायो, तर भाषा पाउँदा के भयो भने हामीले जतिखेर उहाँ हाम्रो खातीज्यूलाई थाहा छ, हामी सँगै थियौँ, मदन उहाँहरू, हामी त्यति बेला मदनले उहाँ दिलकुमारी भण्डारीलाई उहाँलाई फोन गरेको थियो, दिदी आज चाहिँ जसै भए पनि हामी उ गरेको जसै भए पनि भाषा चाहिँ लिनै पर्छ, हेर्नुहोस् खुट्टै समातेर भए पनि भाषा लिनुपर्छ भने। ठिक हो, हामीले पनि ठिकै हो बिचरा हुनु पनि दिलकुमारी भण्डारीले खुट्टै समातेर, अध्यक्ष खुट्टै समातेर भाषा माग्यो, भाषा पायो। हेर्नुहोस् त्यति बेला टोटल दार्जिलिङ जिएनएलएफको जिएनएलएफको पक्ष हामी जिडिएफ गर्दैछौँ, हामी मात्रै भाषा माग्ने पक्षमा, नेपाली भाषा पक्षमा थियौँ। घिसिङ त गोर्खा पक्षमा थियो नि, गोर्खा भाषा पक्षमा थियो, सबै चिठी डकुमेन्ट्सहरू हाम्रोमा छ, गोर्खा भाषा पक्षमा थियो हेर्नुहोस्। र त्यो पायो त हामीले पनि सक्यौँ, भाषा पायो दिलकुमारी भण्डारी सिक्किमले गर्यो भनेर। र पछि 2006मा भण्डारीसँग भेट गर्नु गयौँ। त भण्डारीसँग भेट गर्नु जाँदाखेरि बात भयो, बातमा अब ठुल्ठुलो कुरा उसको त्यति बेला पुरा उसको पार्टी एकजना लामा थियो एमएलए, उही मध्ये थियो, उसलाई पनि भेट्यो, अरूको बात निकै लामो बात भयो। हामीले अब यो एकीकरणको कुरा पनि गऱ्यौँ, एकीकरण हुनुपर्छ नि भन्छ फेरि त्यति बेला, तर तिमीहरू पहिला मलाई सघाउ, चामलिङलाई चाहिँ निकाल्नु पर्छ। त्यसमा चाहिँ अलिकति भयो हाम्रो क्या लामो छ, मैले छोटोमा। र अब त्यो भाषामा त्यहाँ कुरामा गफ गर्दा गर्दा कुरा उसले यो निकाल्यो कि भाषा त मैले यसरी लिएको त्यसरी लिएको नि, मलाई त अझ अर्को अरू पनि लिएन, यो मात्रै भाषा त होइन नि, अझै पनि ले भनेको थियो अरे। हेर्नुहोस्, सरकार, केन्द्र सरकारले दिल्लीले एकदम ठिकै भनेको, किनकि सिक्किमको भाषा त नेपाली मात्रै होइन नि त, भोटिया पनि थियो, लेप्चा पनि थियो नि त। यदि भण्डारीले जानेको भए त त्यो लेख गर्थ्यो त। अब हामी चाहिँ त्यो त छक्कै त पऱ्यो। अब एकछिन म अब बाहिर गएर हामी निस्क्यौँ। त्यति बेला डिके बमजन थियो प्रेसिडेन्ट, गल्ती गरेछ नि हो भण्डारीले हो साला। त्यति बेला उसले के भन्यो भने भण्डारीज्यूले मलाई अरू पनि भाषामा लिएर एक्लैले हुँदैन भनेर भनेको, तर मैले मणिपुरी र कोङ्कनी भाषा लिएर मैले यो भाषा गरेँ, तर उसको बुद्धि भएको भए त मेरो देश खाइस् होइन, यहाँ हामी त तीन जाति हो, तीनवटा भाषाले पाउनुपर्छ भनेर त भोटे लाप्चे नेपालीले त्यति बेला भाषा पाउने थियो नि, भन्नु हो कि होइन भन्नुहोस्। र हामीले भाषा मागेर पाएको होइन, देश सिक्किम देश दिएर भाषा पाएको हो। यो चाहिँ सिक्किमेहरूले दार्जिलिङको बुझ्नुपर्छ, भाषा हामीले देश दिएर पाएको, त्यो देश हाम्रो पनि हो, सिक्किमे हामी पनि सिक्किमे हो, ऊ पनि सिक्किमे हो होइन। र त्यति बेला यो सिक्किमिजहरू कोही पनि उयोमा त उयो गरेन, बिचरा लाप्चीहरू पनि त्यतिकै, अब भोटियाले पनि उयो गरेन, अहिले मागिहाल्यो बस्दैछ। तर गल्ती कसको? हाम्रो नेताको। र अब भाषा उयो, अब देश खाएपछि हेर्नुहोस्, देश खाएपछि त्यसको भाषा, संस्कृति, कला जे पनि होस् त्यो त भारत सरकारको अन्डरमा आउँछ होइन। तर भाषा पाउनु पर्ने त हो, त्यसो त्यहीमा पायो नि, माग्नु पर्ने त छँदै छैन त। र हामी किन अन्त पहिला त हामीले बुझ्दै बुझ्दैनौँ, हाम्रो दिमागै ढिलो आउँदो रहेछ कि, हामीलाई पनि थाहा थिएन नि, भण्डारीले त्यो नभनेको भए त हामी थाहै पाउने थिएन नि, हामीले नि भाषा त मागेरै पाउँछ। हिजो अस्ति गोलेज्यूले पनि भन्दै थियो उहाँ, अस्ति मिटिङ भएको थियो 11 जात गोष्ठीको दिल्लीमा, ए दिल्लीमा कि दिल्लीमा होला, हामीले भाषा मागेर पायौँ, जसरी भाषा मागेर पायौँ 11 जात गोष्ठीको पनि त्यसरी पाउँछ। गल्ती हो हेर्नुहोस्, हो त्यो भाषा हामीले मागेर पाएको होइन, देश दिएर पाएको। र बाँकी जति हाम्रो अब उयसको जिम्मेवार भारत सरकार हो। र त्यसको बादमा अर्को के थियो भने हामीहरू अब हो त्यसरी बुझ्दैनौँ र त्यस्तो हुन्छ। र हामी धेरै कुरामा धेरै पछि छौँ। र आज उसले बुझिदिएको भए आज लाप्चे भाइ उयोहरू अब अघि अस्ति पनि कुरा गऱ्यो, अब अघि भनौँ उहाँले सिक्किमको नेपाली भोटिया चाहिँ उनीहरू सिक्किमी, हामी यहाँ भोटिया लेप्चा चाहिँ होइन, हामी पनि अब के भयो भने हेर्नुहोस्, यहाँ भोटिया कम्युनिटी चाहिँ एकदमै कम्ती छ र सिक्किमिज मुलुक उनीहरू चाहिँ सिक्किमको चाहिँ के हेर्दो रहेछ भने, मलाई एकदिन सिक्किमको हामी त्यो भण्डारीसँग बस्दाखेरि हाम्रो डिके बमजनले भन्यो, दार्जिलिङको सब लेप्चाहरू त सब क्रिस्चियन भइसक्यो भने कति छ भन्दाखेरि झन्डै 75,000 जस्तो त्यति बेला, आज छ कति वर्ष अगाडि 6-7 छ। अन्त भोटियाहरू भन्दा भोटियाहरू त कति यति थाहा छैन भन्यो। अन्त लेप्चाहरू त आएन, भोटियाको एउटा कन्टेनर आएको थियो, एउटा कन्टेनर नाम लिँदिनँ म चिन्छु राम्रोसँग, भोटियाको कन्टेनर आयो र मलाई अन्त जम्मा गर्दै भोटिया, म घुममा बस्ने, घुममा धेरै भोटियाहरू छ, अन्त म एउटा संस्थासँग पनि सम्बन्ध छु घुमको भाने किथुको। अनि त्यहाँ भोटियाहरू थियो। अन्त मैले त्यहाँ एकजना भाइलाई भनेको जति भोटिया छ घुममा जम्मा गर त भने, त्यहाँ घुममा एउटा घरमा जम्मा गरिदिएँ, झन्डै 20-25 जना भोटियाहरू थियो। अन्त कन्टेनर सिक्किमबाट आयो र उसले मतलब बसाइदिएँ बाटैमा घरमा। अन्त बात गऱ्यो उसले, अन्त बात गरिसकेर गएपछि अन्त भयो चिन्यो भयो भने अन्त सिक्किमिज भोट्यो भन्दाखेरि उसले भन्यो एउटा पनि सिक्किमिज भोट्यो होइन भन्छ, 20-25 जना भोट्यो मात्रै एउटा पनि सिक्किमिज होइन भन्छ। अन्त म पनि छक्कै परेँ, यो कस्तो भोटे त मलाई पनि थाहा छैन, हामी त यस्तो बखु लगाएको देख्यो सबै भोटे भन्थ्यो, भोटे होइन। अब मेरोमा त साह्रो पऱ्यो मलाई अब कसो। अन्त मेरो घरको छेउमा सिक्किमको डिआइजीबाट रिटायर भएको एउटा दाइ थियो, अब बित्नु भयो, उहाँको मिसेस पनि भर्खरै बित्नु भयो, आर्मी सिक्किम आर्म पुलिसको डिआइजी। अनि म उहाँको घरमा गएँ, दाइ के भन्छ सिक्किमिज भोटे चाहिँ कस्तो हुन्छ भनेको मैले अब। अनि उहाँले भने है भाइ यहाँ घुममा कहाँ सिक्किम भोटे छ, म यहाँ एउटा छु, एउटा बस्तीमा छ, धेरै दिन भयो खोइ त्यसलाई पनि भेटेको खोइ छ कि छैन अहिले, म मात्रै होइन घुममा त। अन्त दार्जिलिङमा छ तर एकदमै कम्ती छ भने। अन्त यो अरू भोटे के हो भनेको, अरे त्यहाँदेखि भोटे त 13 जना किसिमको हुँदो रहेछ, अब त बखु लाउने उयोदेखि त सबै। अन्त त्यस्तो छ हाम्रो, अब त्यो उयो भएको छैन, अब त्यो सबै बताइबस्ने छैन। तर सिक्किमको मान्छे हेर्नुहोस्, हामीलाई खत्तम गरेको त्यो एकजना उहाँ हुनुहुन्थ्यो कन्भेनर। सिक्किममा हामी जाँदाखेरि नेपालीहरूले सहयोग गर्नु, आज त कमसेकम सिक्किमबाट आएर बोल्यो हुन त यहाँ आजभन्दा पहिला हामीले दार्जिलिङ सिक्किमबाट आएर धेरै मिटिङ गरेको, यहाँ जेमखानामा पनि गऱ्यौँ, टुरिस्ट लजमा पनि गऱ्यौँ, पब्लिक मिटिङ पनि गरेको, तर सिक्किमकोहरू स्वर भयो फेरि हामी पनि अब त्यही प्रकारको त्यति र त्यस्तो छ हाम्रो हेर्नुहोस्। र हाम्रोमा मेलमिलापै छैन र सत्य कुरो के हो त्यसलाई अँगाल्नु चाहँदैन। सिक्किम दार्जिलिङ हुन्छै हुन्छ, यो बेगर अर्को सम्भव नै छैन। किन भारतलाई पनि अघि भनिहालेँ, देशलाई खानु, सिक्किमलाई खानु, दार्जिलिङ सिक्किम एकीकरण गर्नु एकदमै जरुरी छ र दार्जिलिङ सिक्किम एकी हुन्छै हुन्छ। र अब धेरै नबोलौँ होला र त्यही हो, अरू त के उयो छैन। र कसैको केही अरू बुझ्नु भएको छैन भने एकीकरणको बारे सोध्नु भन्नु त थुप्रो थियो, तर अब समय छैन। हेर्नुहोस्, म पनि खास बिमारी मान्छे हो र यति भन्दै आजको यहीँ समाप्त गरिदिन्छु मेरो भाषण चाहिँ। हेर्नुहोस्, अरू।